नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प शुक्रबार दिउँसो विश्वले नै नियालिरहेको आफ्नो बहुचर्चित चीन भ्रमण पूरा गरेर बेइजिङबाट अमेरिका फर्किएका छन्। सन् 2017मा चीन भ्रमण गरेको 9 वर्षपछि ट्रम्पले पुनः बेइजिङको भ्रमण गरेका छन्। इरानसँगको तनावका बीच यति लामो समयपछि भएको चीन भ्रमणबाट ट्रम्प के लिएर अमेरिका फर्किए त भन्ने विश्लेषण सुरु भएको छ। डोनाल्ड ट्रम्पलाई प्राय उनले भेट्ने विश्व नेताहरूमा हाबी भएको देखिन्छ, तर चीनमा अवस्था अलिक कठिन भएको विश्लेषण गरिएको छ। सी जिनपिङले आफ्नो पक्षलाई बलियो बनाएको र कुनै पनि पक्षले भ्रमणबाट धेरै फाइदा लिन नसकेको बताइन्छ। यस्तै यो भ्रमणले अमेरिकालाई भारत नभई चीनको आवश्यकता रहेको सन्देश समेत दिएको विश्लेषण गर्न थालिएको छ। ट्रम्पको यस भ्रमणबाट अमेरिका चीन सम्बन्ध, ताइवान र इरान जस्ता मुद्दामा कुनै महत्वपूर्ण घोषणा हुने अपेक्षा गरिएको थियो। दुवै पक्षले सी र ट्रम्प बीचको वार्तालाई सकारात्मक भन्दै सम्बन्ध सुधारको संकेत दिए पनि भ्रमणबाट कुनै ठोस उपलब्धि भने देखिएको छैन। विज्ञहरूले ट्रम्पको बेइजिङको फर्काईलाई खाली हात फर्किनुको संज्ञा दिएका छन्। बेइजिङबाट फर्किने क्रममा ट्रम्पले अमेरिका चीन बीचका चुनौतीहरू समाधान भएको संकेत दिने कुनै अभिव्यक्ति दिएका छैनन्। इरान युद्ध, हर्मुज जलडमरू मध्य ताइवान तथा व्यापारका विषयमा पनि उत्साहजनक सहमति सार्वजनिक भएको छैन। भ्रमणका क्रममा केही अवसरमा दुवै पक्षबीच सौहार्दपूर्ण वातावरण देखिए पनि ताइवान मुद्दामा चीनको कडा अडान स्पष्ट देखिएको थियो। ट्रम्प प्रशासनले भ्रमण अघि नै चीनमाथि इरानलाई सम्झौताका लागि दबाब दिन आग्रह गर्दै आएको थियो। बेइजिङमा 40 घण्टाभन्दा बढी समय बिताएर जिनपिङसँग धेरै चरणका वार्ता गरेपछि पनि इरानको विषयमा कुनै ठोस सहमति बनेको संकेत देखिएन। यद्यपि ट्रम्प चीनलाई इरानमाथि दबाब बढाउन मनाउन केही हदसम्म सफल भएको बताइन्छ, जुन उनले दावी गरेका छन्। इरानसँग सम्बन्धित अर्को महत्वपूर्ण विषय हर्मुज जलडमरू मध्य खुला राख्ने हो। व्हाइट हाउसले अमेरिका र चीन ऊर्जा आपूर्ति अवरुद्ध हुन नदिन उक्त जलडमरू मध्य खुला राख्न सहमत भएको दावी गरेको छ, तर चीनले इरानलाई यस विषयमा विशेष दबाब दिने संकेत भने दिएको छैन। चिनिया वक्तव्यमा इरानी शुल्क वा जलडमरू मध्यको सैन्यकरणबारे कुनै उल्लेख गरिएको छैन। व्हाइट हाउसले बिहिबार ट्रम्प र जिनपिङ इरानसँग परमाणु हतियार नहोस् भन्ने विषयमा सहमत भएको जनाएको थियो, तर चिनिया पक्षले यस मुद्दामा अमेरिकासँग पूर्ण रूपमा सहकार्य गर्ने स्पष्ट प्रतिबद्धता जनाएको देखिँदैन। चीनले आफ्नो परम्परागत कूटनीतिक शैली अनुसार सबै विवाद आपसी सहमति मार्फत समाधान हुनुपर्ने धारणा मात्र दोहोर्याएको छ। इरानसँगै ताइवान पनि दुई देशबीचको प्रमुख संवेदनशील मुद्दा बनेको छ। ताइवानका विषयमा ट्रम्पले यस भ्रमणबाट कुनै उपलब्धि हासिल गर्न सकेनन्, बरु सीले उनलाई प्रत्यक्ष चेतावनी सरह सन्देश दिएका छन्। जिनपिङले ताइवान चीनका लागि रेड लाइन भएको र यसले दुई देशबीच टकराव वा सैन्य संघर्षसम्म निम्त्याउन सक्ने बताएका थिए। अमेरिकी व्यापार प्रतिनिधिले ट्रम्पको भ्रमणपछि चीनले ठूलो परिमाणमा खाद्यान्न तथा अन्य सामग्री खरिद गर्ने घोषणा गर्न सक्ने बताएका थिए, तर चीनले त्यस्तो कुनै ठूलो व्यापारिक घोषणा गरेको छैन। व्यापार र आर्थिक क्षेत्रमा पनि ट्रम्पसँग बेइजिङ भ्रमणपछि देखाउन लायक कुनै विशेष उपलब्धि देखिएन। त्यसैले विश्व राजनीतिमा आक्रामक शैली अपनाउँदै आएका ट्रम्पलाई चीनले खाली हात फर्काइदिएको विश्लेषण पूर्ण रूपमा गलत नहुने टिप्पणी गरिएको छ। सन् 2017मा चीन भ्रमण गर्दा डोनाल्ड ट्रम्पले आफूसँग करिब 30 जना सीईओहरू लिएर गएका थिए। त्यो भ्रमणको अन्त्यमा 250 अर्ब डलरभन्दा बढीको 37वटा सम्झौता भएको थियो। त्यसबेला चीनले 300वटा बोइङ खरिद गर्ने सम्झौता पनि गरेको थियो। तर यसपटक ट्रम्पसँग बेइजिङ जाने अमेरिकी कर्पोरेट मुखियाहरूको संख्या निकै कम रह्यो। 17 जना सीईओहरू लिएर चीन पुगेका ट्रम्पले बोइङदेखि तेलसम्म थुप्रै सहमति भएको बताएका छन्। ट्रम्पले 200 विमान किन्ने सहमति भएको बताए पनि चीनले यसबारे केही बोलेको छैन। कति रकमको र कतिवटा सम्झौता भयो भन्ने पनि खुलासा भएको छैन। यसो हुनुमा गएको एक दशकमा अमेरिका र चीन बीच बिग्रेको व्यापारिक सम्बन्ध जिम्मेवार छ। ट्रम्पले चीन विरुद्ध दुई पटक व्यापार युद्ध सुरु गरिसकेका छन्, जसका कारण चीन उनीप्रति सशंकित छ। त्यसमाथि द्विपक्षीय व्यापार तथा लगानीमा भूराजनीतिक टकरावले अवरोध सिर्जना गरेको छ। ट्रम्पसँगको वार्तापछि सीले द्विपक्षीय सम्बन्ध स्थिरतातर्फ गएको बताए पनि ट्रम्प उनीहरूबीच रहेका मुख्य मतभेदका मुद्दा कुनै पनि सम्बोधन नगरी फर्केका छन्। इरानसँग तेल किन्ने चीनले अमेरिकी तेल किन्ने विषयमा सम्झौता हुन सक्ने देखिएको छ, तर त्यसको विषयमा पनि केही घोषणा भइसकेको छैन। इरानसँगको अमेरिकी द्वन्द्व समाधानमा यो वार्ताको कुनै प्रभाव पर्छ या पर्दैन स्पष्ट छैन। ताइवानका सवालमा सीले सुरुवाती भनाइमै यो अमेरिका चीन सम्बन्धको सबैभन्दा महत्वपूर्ण विषय भएको स्पष्ट पारे र दुई पक्ष सम्बन्ध ठिकसँग नसम्हाल्ने हो भने चीन र अमेरिका बीच द्वन्द्व हुने चेतावनी दिए। यसअघि ताइवानबारे ट्रम्पको अडान परिवर्तन हुन सक्ने वा उनले ताइवानलाई सौदाको माध्यम बनाउन सक्ने चिन्ता थियो, तर विदेश मन्त्री मार्को रुबियोले अमेरिकी अडानमा कुनै परिवर्तन नभएको बताएका छन्। व्यापार युद्ध हाललाई स्थगनमा रहे पनि भन्सार महसुल घटाउने विषयमा हालसम्म कुनै घोषणा भएको छैन। प्रविधि निर्यातमा लगाइएको प्रतिबन्ध खुकुलो हुने संकेत पनि देखिएको छैन। अर्कोतर्फ अमेरिकी राष्ट्रपति ट्रम्पको चीन भ्रमणले भारतमा कम्पन उत्पन्न भएको छ। अमेरिकालाई अब भारतको खाँचो नरहेको भारतीयले विश्लेषण गरेका छन्। अहिलेसम्म लगभग सबै अमेरिकी सरकारहरूले चीन विरुद्ध भारतलाई एउटा विकल्पका रूपमा हेर्दै आएका थिए। यसकारण अमेरिकाको प्रयास सधैँ भारतलाई चीनको बराबरीमा उभ्याउने थियो। अमेरिकालाई लाग्थ्यो कि चीन उसका लागि खतरा बन्न सक्छ, त्यसैले ऊ भारतलाई एउटा शक्तिको रूपमा खडा गर्दै थियो जसले चीनको उदयलाई रोक्न सकोस्। तर ट्रम्पको चीन भ्रमणले अमेरिकी विदेश नीतिलाई नै बदलिएको विश्लेषण गरिएको छ। ट्रम्पले मोदी नभई अब सीलाई मित्र बनाउने प्रयास गरेको, जुन भारतका लागि एउटा ठूलो कूटनीतिक झड्का हुन सक्ने विश्लेषण गरिएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार दशकौंसम्म नयाँ दिल्लीमा धेरै मानिसहरू यो भ्रममा बाँचिरहेका थिए कि चीनको सामना गर्न सन्तुलन कायम राख्न अमेरिकालाई भारतका आवश्यकता पर्छ। त्यसैले वासिङटनसँग दिल्लीलाई आफ्नो पक्षमा राख्नु बाहेक अर्को विकल्प छैन। अब त्यो भ्रम टुट्दै गएको देखिन्छ। वास्तविकता के हो भने वासिङटन बेजिङको बढ्दो प्रभावलाई बिस्तारै स्वीकार गर्दैछ, तर ऊ भारतलाई दोस्रो चीन बनाउन चाहँदैन। ट्रम्प प्रशासनका एक वरिष्ठ अधिकारीले हालै स्पष्ट शब्दमा भनेका छन् कि वासिङटन भारतसँग चीन जस्तो अवस्था दोहोर्याउने छैन। अमेरिकाले दशकौंसम्म बजार खोल्यो, पुँजी हस्तान्तरण गर्यो र चीनको उदयलाई सम्भव बनायो, तर अन्ततः थाहा पायो कि उसले आफ्नै सबैभन्दा ठूलो रणनीतिक प्रतिद्वन्दीलाई आफैले सिर्जना गरेको रहेछ। ऊ भारतसँग त्यसो गर्ने छैन। चर्चित कूटनीतिक विशेषज्ञ ब्रह्मा चेलानीले एक्समा लेखेका छन्, आफ्नो भ्रमणका क्रममा अचानक विनम्र बनेका ट्रम्प चीन र सी जिनपिङको खुब तारिफ गर्दैछन्। उनले चिनिया नेतालाई यहाँसम्म भने, तपाईको साथी हुनु मेरो लागि गर्वको कुरा हो। यो दृश्यले ट्रम्पको त्यो चिर परिचित शैली देखाउँछ जहाँ कुराहरू बिल्कुलै उल्टो हुन्छन्। अमेरिकाको मुख्य रणनीतिक प्रतिद्वन्दीलाई तारिफ र सम्मान मिल्छ, जबकि अमेरिकाका सहयोगी र रणनीतिक साझेदारहरूसँग प्राय अधीनस्थ वा प्रतिद्वन्दी जस्तो व्यवहार गरिन्छ। अब ट्रम्प फर्किएपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि चीनको भ्रमण गर्ने तयारी सुरु भएको छ। यो खबर पनि भारतीयका लागि निराशाजनक बनेको छ। भारत रुसलाई आफ्नो सबैभन्दा निकट मान्दै आएको छ, तर पछिल्लो समय युक्रेन र इरान युद्ध, अमेरिकी दबावपछि रुसी इन्धन खरिदमा आएको गिरावट र चीनसँगको आकाशिदो व्यापार र उत्तर कोरियासँगको दुवै देशको सम्बन्धका कारण पुटिनलाई सीसँग अझ निकट बनाएको विश्लेषण गरिएको छ। रुसी राष्ट्रपति पुटिनको आगामी चीन भ्रमणको तयारी लगभग सम्पन्न भएको र आधिकारिक मिति चाँडै घोषणा हुने अपेक्षा गरिएको रुसी समाचार एजेन्सी तासले क्रेमलिनलाई उद्धृत गर्दै जनाएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले भ्रमणको तयारी अन्तिम चरणमा रहेको बताएका हुन्। भ्रमणको मिति चाँडै घोषणा गर्ने बताउँदै भ्रमणको तयारी भइरहेको, यसलाई अन्तिम रूप दिने काम भइरहेको पेस्कोभले उल्लेख गरेका छन्। रुसी समाचार एजेन्सी तासका अनुसार पुटिनको आगामी चीन भ्रमणबारे गहन छलफल गरिएको छ। यद्यपि क्रेमलिनले पुटिनको भ्रमणको योजना र एजेन्डाको बारेमा थप विवरण खुलासा गरेको छैन। इरानमा कुनै ठोस सहमति भएन। ताइवानमा सीले एउटै चेतावनी दिए, व्यापारमा घोषणा मात्र भए सम्झौता भएनन्। बोइङका 200 विमानको कुरा ट्रम्पले मात्र भने, चीनले मौन साध्यो। अनि विश्लेषकहरू भन्दैछन् यो भ्रमण ट्रम्पको होइन, सीको सफलता हो। तर यो भ्रमणको सबैभन्दा गहिरो असर पर्यो नयाँ दिल्लीमा। दिल्लीलाई यति बेला दशकौंको भ्रम एकै पटक टुटे जस्तो भएको छ। अमेरिकालाई चीनको सामना गर्न भारत चाहिन्छ भन्ने सोच अब पुरानो हुँदै गएको छ र यसमाथि अब पुटिन पनि चीन जाँदैछन्। रुस, जसलाई भारतले आफ्नो सबैभन्दा विश्वसनीय साथी मान्दै आएको थियो, ऊ पनि बेजिङतर्फ ढल्किँदैछ। विश्व राजनीतिको यो नयाँ समीकरणमा भारत एक्लो उभिएको देखिन्छ। ऊ न पूर्ण रूपमा पश्चिमसँग न पूर्ण रूपमा पूर्वसँग। अब यो एक्लोपनलाई कमजोरी बनाउँछ कि अवसर? अमेरिका र रुसको केन्द्र किन चीन बनिरहेको छ? यसमा तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।